गाइज, आज म 2019मा रिलिज गरिएको Japanese movie Under Your Bed explain गर्न गइरहेको छु। आजको यो स्टोरी कस्तो लाग्छ ड्रप your comment अनि हाम्रो हौसलाको लागि लाइक र सब्सक्राइब गर्न नबिर्सनुहोला। कहानीको सुरुवातमा एउटा सानो केटालाई देखाइन्छ। उसको नाम मित्सुई हुन्छ। ऊ इन्ट्रोभर्ट हुन्छ, जसले गर्दा स्कुलमा उसको कोही पनि साथी हुँदैनन्। मित्सुई यसै कारणले प्राय एक्लै हुन्छन्। एक दिन मित्सुई पढ्ने स्कुलमा फोटो म्यागजिन छापिन्छ, जहाँ स्कुलका सबै बच्चाहरू हुन्छन्, तर सो म्यागजिनमा मित्सुई भने हुँदैनन्। सो फोटोमा मित्सुई नभएको कसैले नोटिस गर्दैनन्, इभन उसको बुवा आमाले पनि। एक दिन मित्सुईलाई एउटा ब्युटिफुल केटीले उनको नाम पुकार्दै बोलाउँछिन्। यसरी कसैले उनको नाम लिएर बोलाउँदा ऊ निकै खुसी हुन्छ। ती केटीको नाम चेहेरो हुन्छ। मित्सुई अब चेहेरोसँग कफी पिउन एउटा क्याफेमा जान्छन्। उनीहरू एक अर्काको बारेमा निकै कुराहरू जान्दछन्, जस्तै हबिज, मनपर्ने कुराहरू, मन नपर्ने कुराहरू आदि इत्यादि। मित्सुई भन्छन्, मलाई ट्रोपिकल माछाहरू जम्मा गर्न एकदमै मनपर्छ। चेहेरो भन्छन्, मलाई पनि यी माछाहरू असाध्यै मनपर्छ। मित्सुई भन्छन्, यदि तिमीलाई ट्रपिकल माछाहरू साँच्चीकै मनपर्छ भने म तिम्रो लागि एक्वायरिङ ल्याइदिन सक्छु। अर्को दिन चेहेरोको घरमा मित्सुई एक्वायरिङ लिएर जान्छन्। अब कहानीले अर्को मोड लिन्छ, मतलब सिधै 11 वर्ष अगाडि जान्छ। यहाँ हामीलाई थाहा हुन्छ मित्सुईको चेहेरोसँग अन्तिम भेट त्यही क्याफेमा भएको थियो भनेर। त्यसपछि चेहेरो एक्कासी गायब भएको हुन्छन्। मित्सुई चेहेरोलाई निकै खोज्ने प्रयास गर्छन्, तर उनले केही लिड पाउन सक्दैनन्। भर्खरै केही जासुसहरूको सहायताबाट चेहेरोको घर पत्ता लाग्छ, तर चेहेरोको विवाह भइसकेको हुन्छ र उसको एउटा छोरी पनि हुन्छन्। मित्सुई चेहेरोलाई जसरी पनि भेट्न चाहन्छन्, किनकि यति धेरै समय खोज्दा मात्र उनको ठेगाना पत्ता लागेको हुन्छ। अन्तत मित्सुई चेहेरोलाई देख्छन्। यो 11 वर्षमा चेहेरो निकै परिवर्तन भएकी हुन्छन्। चेहेरो पहिले जस्तो हँसिली खुसी देखिँदैनन्। उनलाई हेर्दा कमजोर देखिन्छ। उनको अनुहारमा उदासी, डर प्रष्ट देखिन्छ। चेहेरो मित्सुको नजिकबाट जान्छन्, तर उनी मित्सुईलाई चिन्न सक्ने स्थितिमा हुँदैनन्। यो देखेर मित्सुई हैरान हुँदै सोचमा पर्छन्, आखिर के भयो र चेहेरो यस्तो भइन्। सबै सत्यता पत्ता लगाउन मित्सुई चेहेरोको घर नजिक एउटा एक्वायरिङ पसल खोल्छन् र सोही पसलको थर्ड फ्लोर रेन्टमा लिएर बस्न थाल्छन्। रुममा चेहेरोको फोटो साथै उनी जस्तै देखिने पुतला पनि राख्छन्। यहाँबाट थाहा हुन्छ मित्सुई उनलाई कति चाहन्छन् भनेर। सो डमी पुतला छुँदा मित्सुईलाई चेहेरो आफू नजिक भएको महसुस हुन्छ। राति मित्सुई टेलिस्कोपबाट चेहेरोलाई हेर्छन्। चेहेरो आफ्नो श्रीमानसँग खाना खाँदै हुन्छन्। त्यही बेला उनको श्रीमान चेहेरोलाई पिट्न थाल्छन्। यो देखेर मित्सुईलाई नराम्रो लाग्छ, साथै उनी चिन्तित पनि हुन्छन्। अर्को दिन मित्सुई चेहेरोको घर नजिक जान्छन्, जहाँ चेहेरोको श्रीमान अफिसको लागि निस्कन्छन्। यहाँ उनीहरूलाई देख्दा लाग्छ हिजो राति उनीहरूबीच केही पनि भएको थिएन। तर जब मित्सुईको नजर चेहेरोको दाहिने आँखामा पर्छ, अब उनलाई यकिन हुन्छ उनीहरूबीच राम्रो सम्बन्ध छैन भनेर। मित्सुई प्रत्येक दिन चेहेरोलाई कार्ड र गुलाबको फूल पठाउँछन्, तर चेहेरो भने सधैँ ती कार्ड र फूलहरू डस्टबिनमा फाल्छिन्। चेहेरोले कहिल्यै पनि जान्ने कोसिस गर्दिनन् कि ती फूल र कार्डहरू कसले पठाइरहेका छन् भनेर। अब त्यो समय आउँछ जुन मित्सुले कुरेर बसेका हुन्छन्। उनको पसलमा चेहेरो आउँछिन्। यो देखेर मित्सुई निकै खुसी साथै सक पनि हुन्छन्। चेहेरो त्यहाँ केही फिस किन्न आएकी हुन्छन्, तर प्राइज अलि महँगो भएपछि सो आइडिया ड्रप गर्छिन्। तर मित्सुले पसलको ओपनिङको नाममा सो माछा फ्रीमा दिन्छन्। यो अफरले चेहेरोलाई निकै खुसी बनाउँछ। मित्सुई एक दिन चेहेरोको घरमा एक्वायरिङ सेटअप गर्न जान्छन् र चलाखीको साथ घरको चाबी चोर्छन् र केही समयमा डुप्लिकेट चाबी बनाएर वापस सोही ठाउँमा चाबी राख्छन्। साथै एउटा लाइटरमा माइक फिट गरेर बेडरुममा पनि राखिदिन्छन्। उनी जान्न चाहन्छन् आखिर चेहेरो र उनको श्रीमानको बीचमा के चलिरहेको छ। राति मित्सुईले चेहेरो र उनको श्रीमानको बारेमा सबै थाहा पाउँछन्। उनको श्रीमान चेहेरोलाई पिट्ने, सताउने, पीडा दिँदै यौन आनन्द लिने गर्छन्। मित्सुलाई चेहेरोको श्रीमानसँग एकदमै धेरै रिस उठ्छ, तर उनी चाहेर पनि केही गर्न सक्दैनन्। अब जब चेहेरो बाहिर जान्छन् त्यो समय मित्सुई उनको घरमा गएर माछाहरूलाई चारो लगाउँछन्, साथै लाइटरमा लगाएको माइकको ब्याट्री पनि चेन्ज गर्छन्। एक दिन मित्सुई चेहेरोको घरको एक्वायरिङको सफाई गरेर बाहिर निस्कँदै हुन्छन्। त्यही बेला उनले डुप्लिकेट चाबी चेहेरोको बेडरुममा नै भुल्छन्। अब त्यहाँ चेहेरो पनि बजारबाट फर्किएर घर आइपुग्छिन्, तर मित्सुई जसोतसो बचेर त्यहाँबाट भाग्छन्। अर्को दिन चेहेरो माछाको चारो किन्न मित्सुईको पसलमा आउँछिन्। मित्सुई कफीको लागि अफर गर्छन्। यो कफीको टेस्ट त्यस्तै हुन्छ जुन 11 वर्ष अगाडि उनीहरूले क्याफेमा सँगै पिएका थिए। अब चेहेरो माछाको चारो लिएर त्यहाँबाट निस्किन्छन् भने मित्सुई चेहेरोले पिएको कफीको कप चुम्न थाल्छन्। यहाँबाट थाहा हुन्छ मित्सुईमा चेहेरोलाई पाउने जुनुन कति धेरै छ भनेर। अब मित्सुईलाई लाग्छ यसरी जहिल्यै चेहेरोको घर आउन जानु उचित हुँदैन।
ऊ प्लान बनाएर चेहरोको घरमा जान्छ र बेडरुम पनि पस्छ। राति उसले चेहरोमाथिको दुर्व्यवहार नजिकबाट महसुस गर्छ। अर्को दिन चेहरोको श्रीमानले मित्सुईको प्लिज बी ह्याप्पी भनेको कार्ड भेट्छ। यसै कार्डको कारण चेहरोको श्रीमान उनीमाथि दुर्व्यवहार गर्छन्, पिट्छन्, बाथरुममा लगेर पीडा दिन्छन्। यो थाहा पाएर मित्सुईलाई गिल्टी महसुस हुन्छ, किनकि यो सबै उनले पठाएको कार्डको कारण भएको हुन्छ। जब चेहरोको श्रीमान निदाउँछन्, मित्सुई बेडबाट निस्किएर बाथरुममा जान्छन्, जहाँ चेहरो बेहोस भएकी हुन्छन्। मित्सुई उनलाई ड्रोइङ रुममा ल्याएर ब्ल्याङ्केट ओढाएर त्यहाँबाट निस्कन्छन्। भोलि बिहान जब चेहरो बिउजिन्छन्, आफूलाई कसैले ब्ल्याङ्केट ओढाएको थाहा पाएर उनलाई पक्का हुन्छ कोही त उनीहरूमाथि जासुस गरिरहेको छ भनेर। अब चेहरो बेडरुममा गएर भन्छन्, तपाईँ जो कोही भए पनि यदि मलाई सुन्न सक्नुहुन्छ भने मेरो सहयोग गर्नुहोस्। अब मित्सुले लुकाएर राखेको माइकबाट चेहरोको सबै कुरा सुन्छन्। त्यसपछि मित्सुई एउटा सङ्कल्प गर्छन्, यदि चेहरोलाई उनको श्रीमानले पुनः दुर्व्यवहार गरे भने उसलाई मारिदिन्छु भनेर। अर्को दिन चेहरोलाई उनको आमाले फोन गरेर भन्छन्, तिम्रो बुबा साह्रै बिमारी हुनुहुन्छ र हस्पिटलमा मृत्युको पर्खाइमा बसिरहनु भएको छ। राति साँझमा चेहरो उनको बुबाको बारेमा श्रीमानलाई बताउँछन्, साथै बुवालाई भेट्न जाने कुरा गर्छिन्। तर उनको श्रीमान चेहरोलाई बुवा भेट्न जानबाट इन्कार गर्छन्। उनी भन्छन्, त त्यहाँ गएर के गर्छस्? त गएर तेरो बाउ ठिक हुन्छ त? यो सुनेर चेहरोलाई साह्रै रिस उठ्छ। उठेर एक झापड आफ्नो श्रीमानलाई दिन्छन्। अब त त्यहाँ बबाल हुन्छ। उनको श्रीमान चेहरोलाई पिट्न थाल्छन्। यो समय मित्सुई भनी छेउको पर्दामा लुकेर बसेका हुन्छन्, तर उसलाई चेहरोलाई बचाउने हिम्मत भने आउँदैन। अब मित्सुई आफ्नो रुममा आएर आफूले केही गर्न नसकेको भन्दै आफूलाई करेन्ट लगाउँछन्। भोलि बिहान चेहरो आफ्नो बच्चासँग सो घर छोडेर जान्छन्। मित्सुई उनको पिछा गर्छन्, तर कारमा चेहरो सहर छोडेर निस्किन्छन्। मित्सुई हेरेका हेरै हुन्छन्। अब चेहरो एउटा होटेलमा बस्छिन्, जहाँ उनीसँग मित्सुईले लुकाएर राखेको माइक भएको लाइटर हुन्छ। जब लाइटर चेहरो उठाउँछिन्, त्यहाँबाट केही खट्किएको आवाज आउँछ। लाइटर खोलेर हेर्दा माइक निस्कन्छ। अब चेहरोलाई यकिन हुन्छ यो माइकबाट नै कसैले आफूलाई सुनिरहेको। त्यही बेला उनको श्रीमान होटलमा आइपुग्छन् र फेरि सताउँदै घर लान्छन् अनि दर्दनाक पीडा पनि दिन थाल्छन्। तर चेहरो योचोटि आफूलाई बचाउन त खोज्छिन्, तर असफल हुन्छन्। उनी माइकमा भन्छन्, यदि मलाई कोही सुनिरहनु भएको छ भने मेरो मद्दत गर्नुहोस्। उनको श्रीमान सो नाइफ खोसेर उनीमाथि प्रहार गर्न आँटेका हुन्छन्। त्यही बेला मित्सुई त्यहाँ आउँछन् र चेहरोको श्रीमानलाई करेन्ट लगाएर बेहोस पारिदिन्छन् अनि घाँटी दबाएर मारिदिन्छन्। चेहरो मित्सुईलाई देख्छिन्, तर अझै पनि उनलाई चिन्न भने सकेकी हुँदैनन्। 11 वर्ष पहिलेको कुरा अझै पनि उनलाई सम्झना आउँदैन। अर्को दिन मित्सुई पुलिस स्टेसनमा गएर आफूलाई सरेन्डर गर्छन्। चेहरो उनलाई भेट्न जान्छन्, तर घरमा कोही पनि हुँदैनन्। मित्सुईको घरमा उनको फोटो, उनी जस्तै देखिने डल, साथै टेलिस्कोप देखेर उनलाई मित्सुईको याद आउँछ। तर अब सबै स्थिति परिवर्तन भइसकेको हुन्छ। उनीहरू अन्तिम पटक पुलिस स्टेसनमा भेट्छन्, जहाँ चेहरो मित्सुईलाई मित्सुई भनेर बोलाउँछिन्। मित्सुईलाई पनि चेहरोले आफूलाई चिनेकोमा खुसी लाग्छ। अन्य स्टोरीहरूमा झैँ यो स्टोरीमा ह्याप्पी इन्डिङ भने हुँदैन। मित्सुई र चेहरोको मिलन नभई दुःखको साथमा यो कहानीको अन्त्य हुन्छ।